पढीलेखी ज्ञानी बन्ने सानी नानीको भूकम्पले भत्किदियो सानै स्कुल। घाम पानी असिना सहँदै क ख गर्दै पुग्ने छिन् भोलि ठुलै स्कुल।
2072 वैशाख 12 र 29 गते गएको भूकम्पले नेपालका 7923 विद्यालयहरूमा समेत पूर्ण अथवा आंशिक क्षति पुग्न गएको थियो। आजसम्म पनि धेरै बालबालिकाहरू विद्यालय संरचनाको अभावमा स्कुल जानबाट वञ्चित छन्। अथवा जोखिम तथा साह्रै दुःख कष्ट झेलेर पढ्न बाध्य छन्। यस्तै नियति भोग्न बाध्य एक विद्यालय हो गोरखा 8मा रहेको श्री रत्नलक्ष्मी माध्यमिक विद्यालय। आजसम्म पनि करिब 214 बालबालिकाहरू सकसै सकसका बीच पनि यो स्कुलमा पढिरहेका छन्। सलाम छ यो स्कुलका विद्यार्थी अनि स्कुल प्रशासन तथा यहाँका अध्यापकहरूलाई। अति विकट परिस्थितिमा पनि शिक्षाको ज्योति निभेको छैन। वेदना त कति छन् कति।
पानी आयो ठुलो आवाजले भने जस्ता बज्छ, क्लासमा पढाएको सुनिँदैन, विद्यार्थीलाई पढ भनेर बस्नुपर्ने बाध्यता हुन्छ। घाम चर्को लाग्यो भने प्रायःजसो दोस्रो पिरियडबाट करिब करिब 11:15 यस्तैबाट पछाडि 2 बजेसम्मको उसमा चाहिँ अत्याधिक गर्मी हुन्छ। हामी अल्टरनेट गरेर कक्षालाई रुखको फेदमा ल्याउँछौँ, कोहीलाई चौतारामा ल्याएर पढाउँछौँ। त्यसपछि जुन कक्षा बढी घाम पस्छ त्यहाँ कक्षाको स्थिति हेरेर त्यो कक्षालाई हामीले चाहिँ सिफ्ट गरेर पढाउने गरेका छौँ।
कुनै बेला आफ्नै 3वटा भवनका 14 कोठामा 300 विद्यार्थी पढाउने यो स्कुललाई निष्ठुरी भूकम्पले जति गाले पनि आशा अझै जीवितै छ। भारत सरकारको पुनर्निर्माण सहयोग कार्यक्रम अन्तर्गत यो स्कुलले काँचुली फेर्न आँटेको छ। भारत सरकारले पुनर्निर्माणका लागि भारतको प्रसिद्ध संस्था Central Building Research Institute CBRI परिचालन गरेको छ। दशैं तिहार अघि नै यी बाल बालिकाहरूले आफ्नो राम्रो स्कुल देख्न पाउनेमा गोरखा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कृष्णबहादुर खत्री निश्चिन्त देखिन्छन्।
नवनिर्मित भवन चाहिँ अहिले एकदमै राम्रो पनि छ, गुणस्तरीय पनि छ र यो कामको स्पिड पनि, गति पनि असाध्यै अगाडि बढेको छ। बडो राम्रोसँग चाहिँ काम अगाडि बढेको छ र यो अवस्थामा अहिले ठेकेदारहरूसँग बुझ्दाखेरि उहाँहरूको भनाइ चाहिँ हामी दसैँ अगाडि नै हामी ह्यान्डओभर गर्छौँ भन्ने उहाँहरूको भनाइ छ। सम्भवतः हामी यद्यपि दसैँ अगाडि नभए पनि तिहार अगाडिसम्म यो भवन चाहिँ पाइन्छ भन्ने हामी आशामा छौँ।
गत जनवरीबाट सुरु भएको यो शुभ कार्य अब चाँडै नै विद्यालय प्रशासनलाई भवन मात्र होइन, सम्पूर्ण सरसुविधाको संरचना हस्तान्तरण हुँदैछ।
मुस्कान चौधरी, शुभम नेपाली।
प्रधान अध्यापक साधना त्रिपाठीलाई यसले निकै हौस्याएको छ।
सागर विक।
भारतीय सरकारको सहयोगमा जनवरीबाट भवन बनेको, असाध्यै छिटो भवन सम्पन्न हुन गइरहेछ। हामी त्यसमा चाहिँ भाग्यमानी छौँ। हामीसँग बनेको विद्यालयहरू भर्खर जग खन्ने क्रममा छ, हाम्रो करिब करिब फिनिसिङमा गइसक्यो र हामीलाई चाहिँ भारत सरकारले अहिलेसम्म दिएअनुसार फर्निचर, लाइब्रेरी, म्युजिक रुमहरू, ड्रइङ रुमहरू सबैका सहयोगहरू आउँछ र हामी सोलर प्यानलहरू पनि दिन्छौँ र तपाईँहरूको विद्यालयको पूर्ण रूपमा लिन्छौँ भन्ने कुरा चाहिँ पटक पटक सरहरू आउँदा भन्नुभएको छ र हामीले चाहिँ विद्यार्थी सङ्ख्या पनि बढ्छ र हामीले पनि सहज रूपमा विद्यालय चलाउँछौँ भन्ने आश गरेका छौँ।
आज यो जीर्ण संरचनामा समेत कक्षा 10 सम्म 184 जना विद्यार्थी अध्ययनरत छन्।
नर्सरी स्कुलतर्फ करिब 30 जना यी कलिला बालबालिकाहरू आफ्नो सुन्दर भविष्य खोज्दैछन्।
त्यो माथि भवन बनेपछि त राम्रो हुन्छ भने कहिले जाँदा जस्तो भइरहेछ।
शिक्षाको ज्योति फैलाउँदै भारत सरकारको पुनर्निर्माण कार्यक्रम।